दाइ आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
आराम हुनुहुन्छ?
हजुर।
के खानुभयो आज?
के खानु खाजा?
घरको कुरा घरमै मिलाउन हुन्थ्यो, किन यस्तो गरेथ्यौ भन्दै हुनुहुन्थ्यो के अरे। अब दाइकै कारणले मैले यस्तो गरेको। घरमा आइज त भन्नु भएन। एकदमै दुःख लाग्छ नि, अब के गर्नु, दुःख लागेर सब साथ दिने कोही पनि छैन। अब
हेर्न के रहेछ भनेर।
के रहेछ भनेर मलाई चिन्नुहुन्छ?
म चिन्छु।
को हो?
दाइ।
दाइ हो उहाँको? तपाईँको दाइ हो?
दिदीफली।
दाइलाई नमस्कार गर्नु त, उसलाई नमस्कार गर्नु त।
दिदी दर्शन नमस्कार।
दर्शन नमस्कार। हजुरलाई धेरै धेरै धन्यवाद, मेरो श्रीमानको लागि उपचारको लागि यति सहयोग गरिदिनु भयो। यो नै मेरो लागि धेरै ठुलो कुरा हो। म हजुरप्रति धेरै धेरै आभारी छु। लगानी त त्यही नै औषधि उपचार घर खर्च त्यसैमै ठिक्क हुन्छ।
दर्शकबिन, हामीले केही समय अगाडि एउटा भिडियो बनाएका थियौँ, जुन भिडियोमा चाहिँ उहाँको एउटा अन्तर्जातीय बिहा गरेपछि उहाँहरूलाई परिवारबाट अस्वीकार भएपछि उहाँहरू यतिखेर बिचल्ली अवस्थामा हुनुहुन्छ र यतिखेर उहाँहरूलाई देश विदेशबाट धेरै सहयोग गरिरहनु भएको छ। आज हामी उहाँ जोडीसँग कुराकानी गरेछौँ। नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर
के छ हालखबर?
ठिकै छ।
दाइ आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
आराम हुनुहुन्छ?
हजुर।
के खानुभयो आज?
के खानु खाजा?
के खाजा खानुभयो?
मैरामको।
मोइरा आलु? पहिलाभन्दा अलिकति ठिक भएको कि कस्तो दिदी?
खोइ कुरा सुन्दा त मलाई पनि त्यस्तै त्यस्तै लाग्छ, केही सुधार भएको हो कि जस्तो लाग्छ।
अहिलेसम्म कहाँ कहाँ जानुभयो
अहिलेसम्म
उपचारको लागि? आफ्नो श्रीमानको उपचारको लागि कहाँ कहाँसम्म जानुभयो?
उपचार त त्यही त्रिपुरेश्वरमै देखाइरहेको छु क्या, त्यहाँदेखि अन्त चाहिँ होइन लाग्छ
अन्त कहीँबाट फोन आएको छ कि छैन तपाईँलाई?
छैन फोन आएको त
कतिबाट फोन आएको छैन उपचारको लागि भनेर?
नै।
हामीले पछिल्लो समय तपाईँ गीत गाइरहेको कुनै एउटा कलाकार दोहोरीमा गएर पनि गीत गाएको देखेका थियौँ। खास त्यसमा चाहिँ के भएको थियो? त्यहाँ गएर केही सहयोग आयो कि आएन?
लाइभ दोहोरीमा चाहिँ गर्नुभएको थियो, सहयोग आएको थियो 10,000 हजुर, सारङ्गी संसारमा 10,000 अनि इन्द्रेणीमा 60,000 सहयोग गर्नुभएको थियो।
लाइभ दोहोरी भने तपाईँ इन्द्रेणी पनि गइसक्नुभयो,
हजुर
त्यहाँबाट पनि तपाईँलाई 60,000 सहयोग गरेका छन्। यतिखेर देश विदेशबाट तपाईँलाई धेरै सहयोग गर्नुभएको छ। जब भिडियो बनाएर तपाईँहरूको हामीले भिडियो हाल्यौँ त्यसपछि तपाईँहरूलाई सहयोग आइरहेको छ।
हजुर
त्यसै गरी यतिखेर हामीलाई पोखराबाट पनि सहयोग गर्नुभएको छ। म उहाँको नाम पनि भन्छु, अमिता परियार दिदीले पनि पोखराबाट सहयोग गर्नुभएको छ। सर उहाँहरूलाई चाहिँ यो सहयोग पुर्याइदिनु, हात पारिदिनु पनि भन्नुभएको छ। के भन्नुहुन्छ अमिता दिदीलाई?
हजुरलाई धेरै धेरै धन्यवाद, मेरो श्रीमानको लागि उपचारको लागि यति सहयोग गरिदिनु भयो। यो नै मेरो लागि धेरै ठुलो कुरा हो। म हजुरप्रति धेरै धेरै आभारी छु।
यो 10,000 पैसा के गर्नुहुन्छ, कहाँ लगानी गर्नुहुन्छ?
अब लगानी त त्यही नै औषधि उपचार घर खर्च त्यसैमै ठिक्क हुन्छ। अब अरू त के चिजमा लगानी गर्नु र।
जब यो भिडियो बनाइसकेपछि परिवारबाट फोनहरू आएको छ कि छैन तपाईँलाई?
परिवारबाट त फोन छैन खासै आएको। आज चाहिँ मम्मीसँग कुरा गरेको थिएँ मैले,
सासु मम्मीसँग भन्नुभयो कि आफ्नो मम्मी?
सासु मम्मीसँग।
के भन्नुभयो फोन गरेर?
घरको कुरा घरमै मिलाउन हुन्थ्यो, किन यस्तो गरेथ्यौ भन्दै हुनुहुन्थ्यो के अरे। अब दाइकै कारणले मैले यस्तो गरेको। त्यति बिहे भाग दिएको भए मैले यस्तो मिडियामा आउने अनि त्यहाँदेखि केही पनि गर्ने थिइनँ, आफ्नो दुःख गर्थेँ खान्थेँ। उहाँकै कारणले यतिसम्म गरेको मैले। त्यही भन्दै हुनुहुन्थ्यो, अब घरको कुरा किन बाहिर लिएको, त्यही भन्दै।
घर आइज भन्नुभयो कि भएन?
घरमा आइज त भन्नु भएन।
भन्नुभएको छैन अझ पनि? परिवारले यस्तो गर्दा कस्तो लाग्छ? आफ्नो श्रीमान यता यस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो परिवारले साथ नदिँदाखेरि कस्तो महसुस हुन्छ तपाईँ?
एकदमै दुःख लाग्छ नि, अब के गर्नु, दुःख लागेर सब साथ दिने कोही पनि छैन। अब त्यही त दुःखको महसुस त हुन्छ, एकदमै एक्लो महसुस हुन्छ। कहिले यस्तो लाग्छ कोही छैनन् जस्तो लाग्छ आफ्नोहरू।
आजभोलि दोहोरी साँझमा रातिमा काम गर्नुहुन्छ, दोहोरी साँझ जानुहुन्छ कि हुन्न यतिखेर गीत गाउनको लागि भनेर जानुहुन्छ?
जान्छु, अब जानु
त्यहाँबाट चाहिँ कति कमाइ आउँछ?
हुन्छ। टिप्सहरू तलब गरेर 20-22, त्योभन्दा बढी पनि हुन्छ, अलिक बढी टिप्स पऱ्यो भने त्यही नै हो।
योभन्दा अगाडि जब मिडियामा आउनुभन्दा अगाडि पनि तपाईँ दोहोरी साँझमा काम गर्नुहुन्थ्यो, त्यो पैसाले आफ्नो श्रीमानलाई पालन पोषण गर्न पुग्थ्यो कि पुग्दैन थियो, या त ऋण खोज्नु पर्थ्यो कि?
अब ऋण त खोज्न पर्थ्यो, पहिला धेरै ऋण खोजेरै औषधि गरेको। अब घर जग्गाहरू पनि बेचियो सबै, त्यही पैसाले औषधि उपचार गर्ने।
हजुर,
अनि ऋण पनि खोजेको, आफन्तहरू धेरैले ऋण गर्नुभयो, दिनुभयो मलाई।
तपाईँलाई ऋण पनि छ अहिले पनि?
छ, टन्नै छ।
अब देश विदेशबाट सहयोग आइरहेको छ, तपाईँलाई देखेर कस्तो लाग्यो? यो ठाउँमा पुग्छु, मलाई धेरै सहयोग आउँछ भनेर सोच्नु भएको थियो कहिले?
त्यस्तो त केही सोचेको थिइनँ म त, यस्तो लाग्थ्यो अब त्यही एउटा कुनामा यसै गरी नै जिन्दगी जाने होला जस्तो लाग्थ्यो। अहिले चाहिँ धेरै खुसी पनि छु, हजुरहरूको साथ सपोर्टहरू पाइरहेको छु,
दाइ किन चल्नु भएको?
यो सिकाएर आउँछ
सहयोग गरिदिनु भएको छ।
के को लागि?
हेर्नलाई के रहेछ भनेर।
के रहेछ भनेर मलाई चिन्नुहुन्छ?
म चिन्छु।
को हो?
दाइ।
दाइ हो उहाँको? तपाईँको दाइ हो?
दिदीफली।
दाइलाई नमस्कार गर्नु त, ल नमस्कार गर्नु त।
दिदी दर्शन नमस्कार।
दर्शन नमस्कार। म दिदी हो तपाईँको।
आरामै हुनुहुन्छ?
आरामै छु। तपाईँ आरामै हुनुहुन्छ?
म आरामै छैन।
के भयो?
खै के भन्छ, बाँदरको बिर्को हुन्छ नि एउटा मानव टोप बन्ने हो, त्यही टोप बन्न थालेछु।
यस्तो आफूलाई दिदी, आफ्नो श्रीमानले दिदी भन्दाखेरि कस्तो लाग्छ परिवारबाट यति धेरै हुँदा?
रमाइलो लाग्छ।
अब दुःख त लाग्छ, अब के गर्नु, आश छ बिस्तारै ठिक होला भन्ने आश लागेको छ। पहिलाभन्दा त केही सुधार हो कि जस्तो पनि लाग्छ लाग्न त।
त्यो पछि पहिला हामीले लिए अनुसार अहिले अलिकति धेरै सुधार भएको पनि देखेको छ।
हजुर, त्यस्तै लाग्छ मलाई। त्यसपछि चाहिँ अलि सुधार भयो कि जस्तो लाग्छ। अब कुरा पनि सबै बुझ्नुहुन्छ, अब बोल्दाखेरि जवाफ पनि फर्काउनुहुन्छ, फर्काउनु केही सुधार हो।
मान्छे चिन्नु त मान्छे चिन्नुहुन्न कि जस्तो अलिकति
मान्छे चाहिँ अलि चिन्नुहुन्न कि त्यस्तै लाग्छ। अब मलाई खालि दिदी र भाउजू बाहेक अरू केही पनि भन्नुहुन्न।
बोल्न त उहाँले बोल्नुहुन्छ राम्रो, तर मान्छे चिन्न अलिकति अप्ठ्यारो हुन्छ।
बोलेको कुरा चाहिँ बुझ्नुहुन्छ, मान्छे चिन्न चाहिँ अलि सक्नु भएन कि जस्तो लाग्छ।
ठिकै, हामी आज अन्तिममा छौँ, के भन्नुहुन्छ दाइ? नगर्नु।
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद, हजुरहरूकै कारणले आज यो ठाउँमा छु म। अनि प्रकाश दाजुलाई पनि धेरै धेरै सम्झिन चाहन्छु, दिपेन्द्र पौडेल दाजुलाई पनि सम्झिन चाहन्छु।
अमृता परियादीलाई के भन्नुहुन्छ? पोखराबाट सहयोग गर्नुभएको छ उहाँले।
उहाँलाई, अमृता दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो दुःखको बेलामा मलाई साथ दिनुभएको छ, मेरो घाउमा मलमपट्टि गर्ने काम गर्नुभएको छ। हजुरको साथ सपोर्टले नै आज यहाँ छु म। धेरै धेरै आभारी छु म हजुरहरूप्रति, एकदम ऋणी छु हजुरहरूको, त्यही नै भन्छु।
फेरि पनि हामी सहयोगको अपेक्षा गर्छौँ। देश विदेशबाट मनकारी दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूको यो जोडीलाई देखेर धेरै सहयोग गर्नुभएको छ। फेरि पनि सहयोग गरेर उहाँ दाईलाई चाहिँ उपचार छिटो निको होस् भन्ने हामी प्रार्थना गर्छौँ।
हस् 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 त धन्यवाद।
यही भन्छु हस्, धन्यवाद। ल भयो, यति बस।